तपाईँलाई त्यसरी ढिस्कोले आफ्नो श्रीमान पुरिसकेपछि हारगुहार गरेपछि मान्छे आए नि, अनि डोजरले त्यो खनेर निकाल्यो नि, त्यति बेला आश थियो त केही अझै?
आयो आयो। हजुर हजुर। आज त थियो नि सर, के गर्नु,
हुन्छ, आफूलाई सम्हाल्नु होला दिदी। र दर्शकवृन्द, बनीबुतो गरेर दिनभरि मेहनत गरेर आफ्नो जीविकोपार्जन गरिरहेको मजदुरको यति बेला
के गर्नु सर, आधा उमेरमै यस्तो भयो, जिन्दगी बिताउनु गाह्रो छ सर, भन्नु त सजिलो।
हजुरले त्यसरी जसरी डोजरले खन्दै गर्दाखेरि आफ्नो श्रीमान देखिनुभयो नि,
हजुर, यो गाउँले त धेरै साथ दियो सर।
हजुर तपाईँले त्यहाँ हेर्न दिए हिजो त्यो खन्दाखेरि?
हजुर, अँ दिएन।
किनभने गाह्रो हुन्छ नि त होइन अलिकति।
हजुर, तर यो गाउँले धेरै राम्रो रहेछ, धेरै दिदी बहिनी दाजुभाइ आमा बुबा धेरै राम्रो रहेछ, धेरै साथ दियो हामीलाई।
हजुर दर्शकवृन्द, भक्तपुरको ताथलीमा दुःखद घटना, जसरी मजदुरहरूको मृत्यु भएको छ दुईजनाको एकै ठाउँमा उहाँहरू पुरिनु भएको छ। यो सानो टहरो, यो एउटा छाप्रोमा उहाँहरू बस्नुहुन्थ्यो, एकजना जुन मृतकमध्ये एकजना बस्नुहुन्थ्यो, बसुमान तामाङ उहाँको नाम, हजुरको श्रीमान।
हजुर हजुर हजुर।
ए, हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो घटना घट्दा?
घरमा त्यहीँ श्रीमानसँगै थियो सर।
ए, हजुर पनि काम गर्नुहुन्थ्यो कि?
काम गर्नै हो, काम गरेकै हो सर।
ए
छोरा मान्छे 5जना थियो, मसँग 6जना थियो काम गर्ने गुरु।
ए हजुर हजुर,
अनि सबै भागा भाग भयो, अनि 2जना चाहिँ परेको सर।
हजुरको श्रीमान आँखै अघि पुरिनु भयो,
हजुर, 2जना सँगै परेको सर।
त्यो ढिस्को झर्दै गर्दा गर्दा देख्नुभयो तपाईँले?
देखेन देखेन सर, देखेन नि।
ए हजुर, तपाईँहरू चाहिँ त्यो वाल लायोभन्दा माथि हुनुहुन्थ्यो तलतिरबाट, त्यो हिसाबमा हजुरहरू जोगिनु भयो।
हजुर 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 हजुर। त्यो खाल्डामा पऱ्यो पनि हामी सबै झुरिपै गर्ने सर, हिजो खाल्डामा थिएन।
खाजा खाइसकेपछि जुन घटना घट्यो होइन, काम गर्दै हुनुहुन्थ्यो, त्यो स्थितिमा आफ्नै श्रीमान त्यसरी पुरिँदाखेरि तपाईँ एउटा त्यहाँ कामदार पनि हुनुहुन्थ्यो होइन, फर्केर हेर्नुभयो, आवाज आयो?
हजुर हजुर हजुर। काम गर्नु हुनुहुन्थ्यो। आवाज आयो सर, आवाज आयो, सबै मान्छे पुर्यो।
हजुर
अनि गाउँले छिमेकीहरूले गुहार गुहार भन्दाखेरि यो गाउँले छिमेकीहरू धेरै आउनुभयो, धेरै साथ दियो, चियापानी पनि खुवायो।
हजुर हजुर।
यो गाउँले धेरै राम्रो छन्, के गर्नु, आफ्नो कर्मै जस्तो रहेछन्।
तपाईँले के बोक्नु भएको थियो, डोको अथवा केमा के बोक्नुहुन्थ्यो?
हजुर, मैले त हिजो त केही पनि बोकेन, मसला मात्रै त थियो सर।
मसला बनाउनुहुन्थ्यो?
हजुर
ए, मसला बनाउने काम गर्नुहुन्थ्यो तपाईँ।
हजुर हजुर।
त्यो हिसाबमा कस्तो गर्लेममा आवाज आयो
गोर्लेमा आवाज आएको सर, म यता मसला दिएर यता फर्किनु घोर्लेमा आवाज आएको।
अनि फर्केर हेर्नुभयो, कस्तो स्थिति थियो फर्केर हेर्दा?
हजुर हजुर। फर्केर हेर्दा सर माथि पहरै झरेर आएको रहेछ क्या।
हजुर
ऊ त त्यो मसलाको कराई सराई फालेर हेर्दाखेरि मसला के अरे माटै झरेर आएको रहेछ।
हजुर, हजुरको श्रीमानहरू कहाँनिर हुनुहुन्छ थाहा भएन, पुरियो, पुरै पुरिनु भयो, अलिकति जिउ पनि देखिएको थिएन।
अनि के गर्नु सर? हजुर, देखेको थिएन सर,
अनि त्यति बेला उद्धार आफैले त्यहाँ निकाल्न सकिने स्थिति केही सोच्नुभयो?
के सोध्दैन सर, मलाई सोध्नै आएन।
त्यो हिसाबमा त्यति बेला आत्तिनुभयो होइन, हारगुहार गर्नुभयो।
हजुर हजुर।
हजुरहरू यहीँ बस्नुहुन्छ?
यहीँ बसेको, पहिले बसेको त बाँकेश्वरी हेलबसको छेउमा सर।
हजुर
अनि ठेकदारले काम लिएर चाहिँ काम देखाएर चाहिँ हामी यता आएको सर।
हजुर,
हिजो 7 दिन भयो, आज 8 दिन भयो सर।
यता आउनुभएको।
हजुर, शुक्रबार आएको हामी, आज शनिबार होइन र?
त्यो यहाँको जुन कुस्मा भन्ने हुनुहुन्छ होइन, यो ठेकेदार एकजना लेडिज, उहाँ चाहिँ बिचबिचमा आउनुहुन्थ्यो?
कुन कुनै बेलामा दुई तिन बार मात्रै देखेँ सर, त्यो पनि मैले राम्रो गरेर ठारेन सर।
उहाँ चाहिँ प्रहरीको श्रीमती भन्ने कुरा छ होइन, एसपी के के को?
अरे अरे त्यसो हाल्दा चाहिँ सुने, आज मैले के अरे अलि बुझेन सर त्यो पनि।
ए
अब दिनदिनै आएको भए त बुझ्थ्यो, एक बार कुरो बोली मात्रै भएको, अनि दुई बार मात्रै देखेको सर।
हजुर,
म आर्मी आएको।
वास्तवमा केही हुन्छ, केही कमाइ हुन्छ भनेर त तपाईँहरू यस्तो।
हजुर, आर्मी आएको थियो दुई बार। त्यो पनि अब यो हाम्रो यो गाउँको दिदीबहिनी आमा बुबाले सबै खेदाउनु भयो, धेरै राम्रो गऱ्यो, यो गाउँ धेरै राम्रो रहेछ सर।
हजुर, अहिले परिवारमा अब तपाईँको श्रीमान बित्नुभयो, छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
के अरे छोरी दुइटा मात्रै हो सर।
बिहे गरेर गइसक्नुभयो आफ्नो घरमा?
हजुर, कान्छी छोरी यो हो, जिमी त टाढो भागेर गएको, यो चाहिँ यस्तोमा मेरो घर यस्तोमा, अनि उसको के अरे यो कान्छीको घर यस्तोमा वाल र पार्लरमै बिहे गरेको सर, यही कान्छी छोरी हो मेरो।
ए ए, त्यही भएर नजिक भएकाले उहाँ आउन पाउनुभयो।
हजुर हजुर,
अब उहाँको नि आफ्नो घर छ होइन, तपाईँ एक्वल हुनुभयो, तपाईँले त अब आफ्नो जीविकोपार्जन गर्नु पर्यो, धान्नु पर्यो होइन, व्यवहार धान्नु पर्यो।
छ सर छ।
दिदी हजुरलाई अलिकति मैले सोधेँ, तपाईँ कान्छी छोरी,
हजुर,
परिवार चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
श्रीमान यहीँ हुनुहुन्छ।
ए यहीँ आउनुभएको छ। अनि बसोबास कहाँ थियो हजुरहरूको?
जो बौद्ध।
बौद्ध बस्नुहुन्थ्यो। ए हजुरको मम्मी बुवा यहाँ काम गर्नुहुन्छ भन्ने पहिलेदेखि थाहा थियो, 7-8 दिन भएछ होइन?
थाहा थियो, तर मलाई हिजो यस्तो घटना भएको हिजो थाहा भएको बेलुका 7 बजी।
हजुर। के गर्दै हुनुहुन्थ्यो तपाईँ? कसले सुनायो घटना?
घटना दाइहरूले
दाइहरू सुधायो, यही हो बाबु।
बाबु।
अनि हिजै बेलुका आउनुभयो?
हजुर,
ए हिजो बेलुका आउँदाखेरि हिजो बेलुकै त्यहाँ बुवालाई हेर्न पाउनुभयो?
पाएन, पठाएन सर।
ए पठाएनन् है।
हजुर,
अहिलेसम्म हेर्नुभयो त्यहाँ स्थिति छैन है, गाह्रो होला भनेर होइन?
हजुर,
कुन चाहिँ दाइ तपाईँको?
ठुलो चाहिँ जेठो दाइ।
दर्शकवृन्द, यहाँ उहाँहरू जो छाप्रोमा बस्नुहुन्थ्यो, हजुर चाहिँ कहाँ बस्नुहुन्थ्यो?
म त गाउँमा सर, गाउँमा।
फार्ममा? कुन ठाउँ? ए गाउँमा, कहीँ कोसीपारी।
हजुर, कोसीपारी। हजुर।
अनि हिजो रातारात आउनुभयो।
हजुर, हिजो गाडी रिजर्भ गरेर आएको सर।
घटना सुन्दा तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो यस्तो भयो भन्दा?
घरमा।
घरमै थियो सर।
उहाँदेखि आउनुभयो। हजुर,
हजुर,
यहाँ आउँदा कस्तो स्थिति देख्नुभयो दाईको?
हेर्नु पाएको छैन सर, मैले हेर्नु गएको छैन सर म।
हुन्छ। र दर्शकवृन्द, जुन दाई हुनुहुन्छ मृतक, उहाँको फ्यामिली र उहाँ बस्ने यो हामी देखिरहेका छौँ, यो छाप्रोमा उहाँहरू बसेर यहीँ काम गर्नुहुन्थ्यो।
हजुर।
र अहिले भने जुन उहाँको आफन्त, उहाँको श्रीमान बितिसकेपछि उहाँहरू आफन्तहरू यहाँ घटनास्थलमा जम्मा हुनुभएको छ। हामी यहाँ तपाईँलाई यो घटनास्थल र आसपास आफन्तहरू, यो भिडभाड हामी देखाइरहेका छौँ तपाईँलाई।
ऊ नआएसम्म यहाँ कुरो मिल्दैन।